भोगटे। खाऊ जाऊ।
जनताले ओलीलाई हालौँ भनेका छन्, त्यो भोट होइन जेल हालौँ भनिरहेका छन्।
हेलो गाइस, सबैलाई welcome छ मेरो च्यानलमा। फेरि पनि नयाँ रिएक्सन भिडियो लिएर आइसकेको छु हजुरहरूको माझमा। नयाँ कुरा के छ भनेपछि सबैलाई थाहा भइसकेको छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने र बालेन शाहले सबैको घन्टी बजाइदिइसकेको छ। मजा आइसक्यो होइन नेपालमा। अब बालेन शाह प्राइम मिनिस्टर हुनु भइसकेको छ भनेर एनाउन्स हुन मात्र बाँकी छ, शपथ खान मात्र बाँकी छ, न त सबै कुरा भइसक्यो, अरूको सबै घन्टी बजिसक्यो होइन। त्यसैको यो प्रभात बस्नेतको मिमहरूको म्यासअप आएको छ होइन, पत्ता साफ ट्रोल भनेर। मलाई त टाइटल हेरेरै हाँसो लागिसकेछ होइन। ए को कोले हेर्नु भएको छ, को कोले हेर्नु भएको छैन होइन। हेर्नु भएको छैन भने सँगै बसेर मैले पनि हेरेको छैन, ढिला नगरिकन सुरु गरौँ यो पत्ता साफ।
नेपालमा सर्वाधिक भोट ल्याएर जित्ने उम्मेद्वार म हुनेछु।
झापामा केपी शर्मा हराउन बालेन शाह कम्मर कसरी लाग्नु भएको छ त?
कस्ता कस्ता कहाँ गए मुसाका छोरा कोट भन्छन् नि। केपी शर्मा ओलीलाई को कसले हराउन खोज्दाखेरि सकेन, ले केपी शर्मा ओलीलाई हराउने यो आकाश खसे के होला जस्तो कुरा नगर्नुहोस् के ऋषिजी।
बल्ल मुख देख्न पाइयो यार।
चुनावमा जाने दम किन
मुख देखे कि पिटम पिटम हुन्छ यार।
गर्दैन यस्ता ह्याउ हुती र खुट्टी भएकाले चुनाव गर्छन्।
कति रहेछ यार यसको?
हुती र खुट्टी भएकाले चुनाव गर्छन्।
स्वतन्त्र पार्टीको कति 27 हो क्या, 27, सूर्यबहादुरको 16। साला बल्ल आज मुख देखेछ, अरू बेला माला माला मात्र हुन्थ्यो।
माटोको त 100% यहाँ त त्यति हो।
विजय घोषणा हुन मात्र बाँकी हो।
माटो।
झापाको प्रतिस्पर्धामा बालेनले गुगलमा प्रतिस्पर्धा गर्छन्, केपी ओलीले भूगोलमा प्रतिस्पर्धा गर्छन्। अघिल्लोबाट केपी ओलीले 52,000 भोट ल्याउनु भयो भने यसपालि 52,000को ग्यापमा जित्नुहुन्छ।
ओ हजुर हो।
5 नम्बर कता बसेर प्रतिस्पर्धा गर्नु होला।
अब
झापा 5मा कसले जित्दैछ चुनाव?
समीर तामाङले।
ए कम्पिटिसन दुईजना बिचमा छ, समीर तामाङ रे।
बालेनजीले यदि प्रधानमन्त्रीको क्यान्डिडेटबाट चाहिँ उठ्नु भएको होइन भने एउटा कुरा हुन्थ्यो।
यसलाई त विजय साई जस्तो लाग्छ रे हावा।
उहाँ उठ्नु it's a very big problem.
यो चुनावमा अब हामी जित्छौँ नै भन्ने मैले विश्वास दिएको छु। एमाले जित्छ।
जित्यो।
के बोले भाइ? के बोले? के बोले?
एउटा मिम देखेको थिएँ कि जित्यो भने ठ्याक्कै याद आयो कि नीचे से देखो त थ्री इडियटको वाला कि नीचे से देखो, नीचे से माथि त अब स्वतन्त्र पार्टी छ, नीचे से देखो कहाँ पर आयो वाला टाइपको के।
पछि जनता
के भन्यो?
के बोले? के बोले?
Who is KP Oli चुनाव पछि जनताले तपाईलाई जवाब दिन्छन्, who is KP Oli.
दिए। 50,000 विजयी।
एक बार धोखा खा चुका हूँ।
भोगटे।
तपाईँको अध्यक्षले जित्नुहुन्छ झापामा 5मा?
1000% जित्नुहुन्छ।
100% भएको भए त अलि हुन्थ्यो, 1000%।
मैले देख्दाखेरि 7 सिट जति ल्याउला कि जस्तो लाग्छ।
कति भन्नुभयो?
7।
7
जम्मा
थोरै भयो 7 भने 1 2 3 4।
साला 7 सिट ल्यायो कि होइन? सोल्टी यो जस्तो त अति है रिबटल भन्छ नि, बालेनले रिबटल हान्छ नि, हो त्यस्तै भयो यो त।
4 5 औला सिद्धे 6 7। यो
50 सिट तलमाथि भयो भने, भन्दा 50 सिट तलमाथि भयो भने,
50 सिट तलमाथि असम्भव कुरा हो। तपाईँ यो फुटेज चाहिँ एकदम सुरक्षित राख्नु।
मजाले सुरक्षित।
धन्न यो फुटेज पाइयो र रियाक्ट गर्न पाइरहेछौँ हामीले।
15 दिनपछि बजाउनु। एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नजिताए।
हो। बालेन सरकार।
नयाँ अनुहारको खोजी चाहिँ नेपाली जनताले गरेको पनि होइन। अन्त उहाँहरूको जसरी चाहिँ जुन व्यक्तिलाई
उसको मुख देखेको त्यही याद आउँछ मलाई त, कसम यार। उसको मुख देखे त्यसै रिस उठ्छ यार मलाई त।
विदेशमा रहेका छोराछोरीहरू मार्फत बुवा आमाहरूलाई दबाब दिने, पार्टीलाई भोट दिनुहोस्, फल्नु उम्मेदवारलाई भोट दिनुहोस्, दिनु भएन भने हामी फर्किँदैनौँ, दिनु भएन भने हामी यहाँबाट पैसा पठाउँदैनौँ, दिनु भएन भने हामी तपाईँहरूलाई यहाँ भेट्न पनि बोलाउँदैनौँ, हामी पनि इमोसनल ब्ल्याकमेलिङ जुन खालको भएको छ त्यसले त समाजलाई नराम्रोसँग बाँड्ने जोखिम दियो आफ्नो निहित स्वार्थका लागि।
इमोसनल ब्ल्याकमेलिङ, वाह, गोली चलाउँदा चाहिँ केही भएन, इमोसनल ब्ल्याकमेलिङ त्यसका बाजे साला।
घर घरमा अन्तर्विरोध सृजना गर्दै हुनुहुन्छ। कस्तो कल्चरमा हो हुर्किएको होला, कस्तो कल्चरतिर चाहिँ त्यो नयाँ जेनेरेसनलाई लग्दै होला।
म्युजिक।
बालेनजीलाई पनि मन पराएकै देखियो, ठुलै भिड महिला दिदीबहिनी पनि थिए, पुरुषहरू पनि थिए।
मन पराएकै,
कहाँ कहाँ महिला थिए? जहाँ गए पनि तिनै एक थरी महिला बोकेर हिँड्ने।
अब बोल,
जोसुकैले जेसुकै गरोस् हामी चुनाव हार्दैनौँ।
जोसुकैले जेसुकै गरोस् गरिसक्यो,
एकजनाले जित्ने मैले जित्ने अरू कुरा छोड्नुहोस् न,
जिते।
डबल भोटको अन्तरमा हामी जित्छौँ। हाम्रो भोट 30,000 नाग्छ।
नाग्यो नाग्यो नाग्यो।
र दोस्रो हुने पार्टी भनेको कङ्ग्रेसै हो। अब अन्य पार्टीहरू तपाईँले नाम लिएका पार्टीहरू चाहिँ तेस्रो हुने कुराको प्रतिस्पर्धामा छन्।
हो हो हो, तेस्रो।
यसपालि भक्तपुरको 2 नम्बर क्षेत्रमा म यसपालि चुनाव लड्दै छैन, चुनाव शानदार ढङ्गले जित्दैछ र मलाई लाग्छ मेरो त प्रतिस्पर्धी पनि।
एउटा कुरा भन्न मन लाग्यो, भोगटे साला अब त बाल
होला जस्तो लाग्दैन।
बधाई छ राजीव चौधरी।
1,10,000 मत खस्न सक्छ। 1,10,000
10,000 यता आउँछ,
60,000 को आसपास मत सूर्य चिन्हमा खस्छ, अरू मत अलिअलि बाँडिएला नि 23 जनामा।
मैले यसो हेरेको छु, हामी फेरि टकटकाएर खरानी टकटकाएर उठेर आउँछौँ भनेका छन्। तपाईँले टकटकाउनु पर्दैन गगनजी, जनताले टकटकाइदिइसके त तपाईँलाई घर घरै गएर
टकटकाए यार, साँच्चै नराम्रै तरिकाले गगनलाई त अति गरे।
भने तपाईँले काङ्ग्रेस एमाले माओवादीलाई बाहिर राख्ने भनेर, काङ्ग्रेस एमाले माओवादीलाई जेलमा राख्नुपर्छ।
तोपों की सलामी देना चाहिए इस बात पे।
फेरि लाउने आउने भन्थे पहिला पहिला, मरे मान्छेको नरकुटो बजाउँदा कुइँ गरेर आउँछ राति सबै सुतेपछि। बालेन फिरिङ्गी झापामा मरे मान्छेको
रुक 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 आ ऐ पुइ
एउटा काङ्ग्रेसको सभापतिले देशभरमा
जे भए पनि एडिट चाहिँ यस्तो दामी, पर्वतले यो सब एडिट गरेको हो भने नेक्स्ट लेभल दामी यार कसम।
5 नम्बर सिंह लड्न आफै आउनु पर्यो। सभापतिसँग हारेमा पनि मजा छ, जित्यो भने त राष्ट्रको हिरो हुन्छ, अब प्रधानमन्त्री भन्छ ठग दसको बाख्रा चोर,
बाख्रा चोर
चुनावपछि एमालेको सरकार
भन्छ, घर घरमै बनाउने। अब
गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला।
रवि लामिछाने।
अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु।
खाऊ जाऊ जाऊ खाऊ गु खाऊ।
बोलिन, जितोस् म खाइदिन्छु।
अब केमा खाने हो, पातमा खाने हो कि ताजा ताजा सेलरोटी बनाएर खाने? खाऊ जाऊ।
त्यसैको खाइदिन्छु।
यिनलाई पनि बिचरा। लाउ लाउ जाऊ देऊ देऊ।
राजेन्द्र लिङ्गदेन दाईलाई पनि अब थाहा भयो होला, नेपाली काङ्ग्रेसलाई पनि थाहा होला, अझ गगन थापालाई थाहा भयो होला। तिमीहरूले राजनीतिक बुझेको रहन्छ, तिमीहरू मणिपुर त्यो कोइला खानीमा जाऊ
जाऊ।
चैतको पहिलो हप्ता सरकार बन्छ र नेपाली कंग्रेसको नेतृत्वमा सरकार बनिरहँदै गर्दा हाम्रो सरकारले वैशाखको 1 गते नेपालको नाममा सम्बोधन गर्दै 5 वर्षको प्रतिज्ञालाई 1 महिनामा लिएर आउँछ।
यसमा एउटा कुरा भन्न मन लाग्यो कि मलाई, राइट now राष्ट्रिय स्वतन्त्र पार्टी बी लाइक हमें सिका रहे या, हमें सिका रहे या। आमिर खानको डायलग चाहिँ हमें सिका रहे या गर्छ नि त्यो वाला के। सपना सबै हुरीले।
बरु मिल्छ भने बरु धैपाखाली गरेर शेरबहादुर देउवालाई नै पार्टी सभापति बनायो भने बरु काङ्ग्रेस बच्छ, तर गगन थापाहरूलाई फेरि काङ्ग्रेस हातमा पऱ्यो भने म तपाईँलाई भनिदिउँ के
शेरबहादुर देउवालाई त कतिचोटि पिट्ने हो र, पहिला जेन्जीले पिटे, अहिले घन्टीले फेरि पिट्थ्यो, धन्न उठेन।
ठिक काम भयो।
केपी ओलीको हातमा देश, गगनको हातमा काङ्ग्रेस र बाँदरको हातमा नरिवल एउटै हुन्छ।
सही बात बोली।
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने?
गगने।
पहिला मेरो एउटा पनि फोटो छैन, मेरो एउटा फोटो छैन।
यस्तो समस्यामा परेर फोटो तपाईँको पछि खिच्न छोड्नु।
तपाईँको प्रतिस्पर्धीले बालेनको
म त यो कुलमान घिसिङलाई देखेर झ्याउ लाग्छ कि, कस्तो यार झ्याउ लाग्छ भने नराम्रो लाग्छ के। अब त्यति बेला स्वतन्त्र पार्टीसँग त पार्टी टुट्यो, के के भयो पछि पनि होइन, एग्रिमेन्ट मिलेन के भयो, तर जित्न पर्ने थियो के। कस्तो झ्याउ लाग्ने, किन झ्याउ लाग्छ नि थाहा छैन, तर झ्याउ लाग्छ उठेको।
म सेवक हुँ भन्दै भोट माग्दै हिँड्नु भएको छ नि।
मेरो प्रतिस्पर्धा त्यो प्रतिस्पर्धी होइन, मेरो त्यो प्रतिस्पर्धी होइन।
धेरै बोल्न हुन्न त्यही भएर।
प्रधानमन्त्री हामी नै हुन्छौँ।
हामी
प्रधानमन्त्री हामी यो देशको लिड गर्छौँ, यो देशको लिड गर्नलाई आएको, कसैलाई प्रधानमन्त्री बनाउनलाई आएको होइन।
यदि म राजनीतिमा आएँ भने यो देशको प्रधानमन्त्री बन्यो भने म तिनवटा मात्रै काम गर्छु।
नराम्रो लाग्यो।
यदि चुनाव हार्यो भने के गर्नुहुन्छ?
होइन, म हार्न मैले जानेको छैन।
अब जान्नु भयो नि त, भन्न खोजेको त्यो हो कि।
काठमाडौँबाट चुनाव लडेको भए अत्याधिक मतले जित्थे, धादिङबाट चुनाव लडेको भए अत्याधिक मतले जित्थे। म रौतहटको पनि जनताको मन जितेर म आउँछु, चुनाव जितेर आउँछु।
धेरै व्यक्तिले के भनिरहेको छन् भने गगन थापा त अब प्रधानमन्त्री बन्ने बेलामा काठमाडौँ जनतालाई छोडेर तराई झऱ्यो, तराईमा त हार्छ भन्छन्। तपाईँले यहाँ जित चाहिँ कतिको देख्नु भएको छ? जित
हेर्नुहोस्, म इलेक्सनमा कहिले जहिले पनि के सोचेर आउँछु भने इलेक्सनमा जहिले पनि आफूले आफूलाई कमजोर ठान्नुपर्छ।
कमजोरी हुनुहुन्छ।
You are absolutely right.
सबै जनतासँग भोट माग्न व्यस्त छन्, तपाईँ बिरामीको उपचार गरेर चुनाव जित्नुहुन्छ भने अस्ति पनि यही सोधेँ मैले तपाईँलाई। बिरामीको उपचार गर्दै बिरामी खोज्दै हिँडेर चुनाव जितिन्छ कि जनताको बिचमा गएर मत माग्ने, आफ्ना एजेन्डा बताउने, एजेन्डा सुनाउने? तपाईँ त भोट माग्न
यो मैले देखेको थिएन, मैले यो भिडियो
जस्तो भन्ने चर्चा आउन थाल्यो क्या।
यो भिडियो मैले देखेको थिएन के। सही कुरा गर्यो नि, जनतासँग गएर त उपचार गर्न थाल्ने, ए भारी बोक्न थाल्ने, त्यो गर्नुभन्दा सिधा जाने, भोट माग्ने हो, भोट माग्ने बेला हो, भोट माग्ने नि। कस्तो
राम्रो गुड न्युज आउँछ भनेर हामी फुलमालाका सहित उभिएका थियौँ, तर एकदमै गलत निर्णय भयो।
मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
निक्ल्यो होला अहिले सबैको।
तपाईँले जित्नुहुन्छ चुनाव मकवानपुरबाट?
किन नजित्नु?
जनता तपाईँको
हेर्दैन, म यसको मुखै हेर्दैन।
ठुलो तर हाम्रो तारा पार्टीले छ नि दिदी, हाम्रो रेणु दिदीलाई किन प्रधानमन्त्रीको दावेदारमा लान सकेन भन्ने क्युरियोसिटी मेरो उहीँबाट थियो है फेरि।
रेणु दाहालले यदि चितवनमा चुनाव हार्छ भने यो त्यसमा अर्को युद्ध हुन्छ ल।
अब भयो, अब सुरु हुन्छ युद्ध सबै।
मलाई अदालतमा सरकारी वकिल हाल्छ, किन समात्यो भन्दा के काटेर समात्यो। अब म अलिक पपुलर ज्यादा छ।
ओ हजुर हुनुहुन्छ। 2800 अति हो यार।
चुनाव जित्छ हर्क साम्पाङले?
उसको ठाउँबाट जित्छ होला।
हर्क धरानमा मात्रै जित्छ।
जित्छ।
अन्त चाहिँ जित्दै जित्दैन।
अन्त
नाइस गेस।
कसैले पनि हार्ने उम्मेद्वारलाई भोट हालेर भोट खेर नफाल्नुहोस् भनेर सम्झाउनुहोस्।
कस्तो कमेडी लाग्छ यार मलाई यो मान्छे, मुखै कमेडी, शरीरै कमेडी।
मस्त जोक मारा या हाँस रे हल्का हाँस।
र मलाई कुनै पद चाहिएको छैन। म यसै पनि अब संविधान संसदभित्रको सबभन्दा वरिष्ठ नेता त म आजदेखि भइ नै सकेँ।
बिचरा एक्लै भयो यार बुढा। लो मान्छे कोही बने खाडीसँगै। बेला आयो।
एउटाले बाघ हुँ भनेको छ, अर्कोले गाई हुँ भनेको छ, अर्कोले गोरु हुँ भनेको छ। अस्ति एउटाले मलाई भन्यो, दाइ एमालेको त फलानु बाघ हो नि भन्थ्यो। हो भाइ, यिनीहरू बाघै हुन्, सिंहै हुन्।
तर बाघ भए पनि सिंह भए पनि जनावर त जनावरै हो नि।
जनावरै हो।
जनताले ओलीलाई देख्न चाहेका छन्, त्यो सांसदको रूपमा होइन, बन्दी कैदीको रूपमा देख्न चाहिरहेका छन्। जनताले ओलीलाई हालौँ भनेका छन्, त्यो भोट होइन, जेल हालौँ भनिरहेका छन् होइन। जनताले केपी ओली लड्नुपर्छ भनेका छन्, त्यो चुनाव होइन, मुद्दा लड्नुपर्छ भनेका छन्।
बालेन शाहलाई केपीसँग भिडाएर फेरि पराजित गराएर फेरि साङ्गीतिक यात्रा, मतलब कि यो र्यापै गाउने पेसामा फेरि फर्किन्छन् बालेन शाह भनेर भन्नुभएको छ एमालेका नेताहरूले। के साङ्गीतिक यात्रातिर फर्किने लयमा
होइन? हामीले चुनाव हार्यौँ भने त हामी र्याप गाउन फर्क्यौँला, हामी बजारमा फेरि पनि हिरो भएर आउला, कलाकार भएर आउला। तर उहाँहरूले चुनाव हार्नुभयो भने त फेरि दिल्ली बजार कारागार उहाँहरू जाने।
सब मेरो खराब।
कम्तीमा हामी त बाहिर आउँदै गर्दा पनि हिरो भएर नै आउन सक्छौँ, फेरि कलाकार भएर पनि आउन सक्छौँ, फेरि हामी रेडियोमा पनि जान सक्छौँ, टेलिभिजनमा पनि जान सक्छौँ। तर उहाँहरू जताबाट आए पनि जाने भनेको फेरि त्यो दिल्ली बजार कारागारै हो। अहिलेबाट उहाँहरूलाई बरु सुन्धारा कारागार सजिलो हुन्छ कि दिल्ली बजार कारागार हुन्छ कि नक्खु कारागारमा अस्ति रवि लामिछानेजी बसेको ठाउँमा सजिलो हुन्छ भने अहिलेबाट अग्रिम बुक गर्नुभयो भने तपाईँहरूलाई पनि सहज हुन सक्ला। भोलि यस्तो पनि परिस्थिति आउन सक्छ, पनि राख्नुपर्ने हुन सक्छ।
त्यो चाहिँ गर्नु है हजुरहरूले। प्लिज। यो मिम मलाई खतरा लागेको के यार, यस्तो हँसाउँछ यार, निसेको। अगाडिबाट हेरौँ है त।
और तेरा? तेरा यार। लास्ट।
पछाडि हेर्नु केपी ओली।
और तेरा? Second last.
There is a mistake, it's not possible.
ओ, सही हो, हर्क साम्पाङ त्यो त राइट क्यारेक्टर।
साला ये साइलेंसर इतना चिल्ला क्यों रहा है यार? सेकंड। साला। फर्स्ट कौन आया?
र्‍यान्चो। प्रचण्ड।
र्‍यान्चो। साला। हट, हट।
एउटा आयो फेरि अर्को।
भोटले कति फरक पर्दछ।
फरक पर्दछ। पुकी।
चुनावमा एउटा मान्छेको घमण्डले कति
फरक पर्दछ।
चुनावमा एउटा मान्छेको तितो मुखले कति फरक पर्दछ मतदानमा।
वाह, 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 मजा आयो यार, मजा आयो। म त केही भन्नु छैन, हेरेर लास्टै मजा आइसक्यो मलाई होइन। कुनै कुनै हेरिसकेको मिमहरू टाइपको पनि थियो होइन, रिजल्ट पछिको। प्रहलाद बस्नेतले चाहिँ दामी दामी, खै आफै पनि सबै मिक्स म्याक्स गर्ने हो कि के थाहा छैन, तर चाहिँ दामी दामी नै पिक गरेको हुन्छ होइन। योभन्दा पहिला पनि रियाक्ट गरिरहेको नै छु, राम्रो भ्युज नआए पनि। त्यही हो, अरू पनि रियाक्ट गर्ने छु। को कोलाई मजा आयो, मजा भन्नु होला कमेन्टमा होइन। अनि त्यसपछि सबैले जस्तै मैले पनि एकदमै वेट गरिरहेको छु, कहिले अब सायद अब छिटै नै हुन्छ होला, धेरै टाइम त लाग्दैन। अब बालेन शाह प्राइम मिनिस्टर भनेर त्यसपछि अब जे होस् बिस्तारै बिस्तारै कछुवाको चालमा भए पनि राम्रो हुँदै जान्छ होला देश। त्यति हो आजको लागि। कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। अनि केही मिमहरू वा केही भिडियो रियाक्सन गर्नु छ भने पर सजेस्ट गर्नुहोला, लिङ्क पठाउनु होला वा जे जे छ सबै गर्नुहोला होइन। यति भन्दै हजुरलाई भेट्नेछु नेक्स्ट भिडियोमा। त्यति बेलासम्मको लागि टाटा, बाई बाई।